हेलो फ्रेन्ड्स, प्रिभियस भिडियोमा हामीले यदि कुनै कम्पनीको सर्ट टर्म फाइनेन्सियल पोजिसन्स अर्थात् एक वर्षभित्रमा पेड गर्ने फाइनेन्सियल पोजिसन्स र क्यापेबिलिटी कस्तो छ भन्दा हामी करेन्ट रेसियो क्यालकुलेसन कसरी गर्ने यसको बारेमा हामीले पढ्यौँ र अर्को हामीले क्विक रेसियोको बारेमा पढ्यौँ। यदि कुनै पनि कम्पनीको short term, very short term financial positions पत्ता लगाउनु परे क्विक रेसियो क्यालकुलेसन गर्छौँ र क्विक रेसियो के हो, यसको फर्मुला के हुन्छ, यसको आइडियल रेसियो के हुन्छ भन्ने कुरा हामीले क्विक रेसियोमा पढिसक्यौँ। आज हामी क्यास रेसियोको बारेमा कुरा गर्नेछौँ। एक्ज्याक्टली क्यास रेसियो के हो, यसको फर्मुला के हुन्छ, यसलाई कसरी क्यालकुलेसन गर्ने र क्यास रेसियोको आइडियल रेसियो के हुन्छ र कुनै पनि कम्पनीलाई एनालाइसिस गर्नुपर्ने एक्ज्याक्टली कुन रेसियोसँग कम्पेयर गर्ने भन्ने कुरो हामी यस भिडियोमा पढ्नेछौँ। सो फ्रेन्ड्स, नमस्कार, मेरो नाम अमित र स्टेप टुवार्ड बिजनेस च्यानलमा तपाईँहरूलाई स्वागत छ। सुरु गरौँ क्यास रेसियोको बारेमा। क्यास रेसियोको फर्मुला हुन्छ current asset upon current liabilities. अब क्विक रेसियोको फर्मुला हुन्छ quick asset upon current liabilities. अब योभन्दा प्रिभियस भिडियोमा हामीले करेन्ट एसेट्सको बारेमा कुरा गरेका थियौँ, सरी करेन्ट एसेट्सको बारेमा कुरा गरेको थियौँ, जसमा हामीले resource consumed or converted to cash within a one year भनेर भनेका थियौँ। तर यो भनेको करेन्ट एसेट्स हो। करेन्ट एसेट्समा cash and deposit, short term investment अर्थात् एक वर्षभित्रमा इन्भेस्टमेन्ट, हाम्रो लगानी गरेको इन्भेस्टमेन्टहरू, रिसिभेबल्स जुन हामीले कस्टमरले दिएको हुन्छौँ, short term loan and advance जुन हामीले लगाएका हुन्छौँ, इन्भेन्ट्री जुन हाम्रो गोडाउनमा हुन्छ र प्रिपेड एक्सपेन्सेस, यी सारा चिजहरू हामी एक वर्षमा या त कन्ज्युम गर्छौँ या त हामी क्यासमा कन्भर्ट गर्न सक्छौँ। क्विक रेसियोमा हामीले within a 2 month or 3 मन्थमा हामीले कुन कुन कलेक्सन गर्न सक्छौँ त भन्ने कुराको बारेमा हामीले चर्चा गऱ्यौँ। तर क्यास रेसियोमा हामी अझ कन्जर्भेटिभ हुन्छौँ। यसमा चाहिँ क्यासको फर्म अर्थात् करेन्ट लाइबिलिटिजलाई एकदमै इमिडिएट चुक्ता गर्नु पऱ्यो, हामी कुन कुन एसेट्सलाई युज गर्न सक्छौँ त, यही रेसियो हामी क्यास रेसियो भन्छौँ। क्यास रेसियोमा क्यास एन्ड डिपोजिटमा हामी करेन्ट एसेट्सलाई लिन्छौँ। अर्को सर्ट टर्म इन्भेस्टमेन्ट, यदि हामीले सेयर डिभेन्चर लिएका छौँ भने यसलाई हामी फटाकसे कन्भर्ट गर्न सक्छौँ, होइन। अनि अर्को रिसिभेबल छ भने यसमा टाइम लाग्न सक्छ। Short term loan and advance छ भने हामीले रिकल गर्नुपर्ने हुन्छ, यसमा पनि टाइम लाग्न सक्छ। अर्को इन्भेन्ट्रीलाई छिट्टै कन्भर्ट गर्न सकिँदैन, किनभने यसमा र मेटेरियल हुन्छ, वर्क इन प्रोग्रेस हुन्छ, फिनिस्ड गुड हुन्छ, यसलाई हामी कन्भर्ट गर्न सक्दैनौँ क्यासमा इमिडिएटली। प्रिपेड एक्सपेन्सेस छ, यदि हामीले पहिले नै रेन्ट तिरिसकेका छौँ अथवा कस्टमरलाई अथवा सरी इम्प्लोइलाई स्यालेरी दिइसकेका छौँ भने हामी त्यसलाई क्यासमा कन्भर्ट गर्न सक्दैनौँ अथवा वापस लिन सक्दैनौँ। अर्थात् क्यासको फर्ममा हामी दुईवटा चिजलाई राख्न सक्छौँ, क्यासलाई प्लस सर्ट टर्म इन्भेस्टमेन्टलाई, र cash plus short term investment upon current liabilities cash रेसियोको formula हुन जान्छ। करेन्ट लाइबिलिटिजमा हामीले liabilities to be paid in one इयरको बारेमा हामीले योभन्दा प्रिभियस भिडियोमा पनि चर्चा गरिसकेका छौँ। एकाउन्ट पेएबल जुन हामीले पेड गर्नुपर्ने हुन्छ, सर्ट टर्म लोन जुन हामीले एक वर्षभित्रमा पेड गर्नुपर्ने हुन्छ ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई जहाँबाट हामी लिएका हुन्छौँ। Cash credit and overdraft generally एक वर्षभन्दा कमकै हुन्छ। एडभान्स फ्रम कस्टमर, कस्टमरसँग यदि पहिले नै लिइसकेका छौँ भने या त हामीले पैसा फिर्ता गर्नुपर्ने हुन्छ या त सामान दिनुपर्ने हुन्छ। अर्को आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यदि पहिले नै रेन्ट या स्यालेरी दिइसकेका छौँ भने, सरी रेन्ट र स्यालेरी दिन बाँकी छ भने हामीले दिनुपर्ने हुन्छ विदिन अ इयर। तर हामीले क्यासको फर्म छ भने इमिडिएटली लिक्विडिटी पोजिसन्स कस्तो छ भन्ने कुरा यदि पत्ता लगाउनु परे अथवा युज गर्नु परे हामी के गर्छौँ त क्यास र सर्ट टर्म इन्भेस्टमेन्ट युज गर्छौँ। इक्जाम्पलको लागि यहाँ हामी हेर्न सक्छौँ कुनै पनि कम्पनीको सर्ट टर्म, यहाँ एउटा कम्पनीको short term अथवा करेन्ट एसेट्स र लाइबिलिटिज दिएको छ। क्यास र डिपोजिटमा 40 करोड दिएको छ, मार्केटेबल सेक्युरिटिजमा 60 करोड, रिसिभेबल्समा 15 करोड, सर्ट टर्म लोन एन्ड एडभान्समा 20 करोड र inventory 85 crore and current liabilities finally 150 crore दिएको छ। हामी we already know cash र डिपोजिट हाम्रो अलरेडी क्यासको फर्ममा हुन्छ, यसलाई इमिडिएट युज गर्न सकिन्छ, त्यसैले हामी क्यासलाई लिन्छौँ। त्यसपछि मार्केटेबल सेक्युरिटिजलाई हामी तुरन्तै बेचेर हामी क्यासमा बनाउन सक्छौँ अथवा पेड गर्न सक्छौँ।
त्यसैले हामी मार्केटेबल सेक्युरिटिजलाई पनि लिन्छौँ, तर रिसिभेबलमा हामी पैसामा कन्भर्ट गर्न, क्यासमा कन्भर्ट गर्न टाइम लाग्ने हुनाले यसलाई हामी लिँदैनौँ। अर्को सर्ट टर्म लोन एन्ड एडभान्सलाई पनि लिँदैनौँ, किनभने रिकल गर्न टाइम लाग्छ अथवा क्यासमा कन्भर्ट गर्न टाइम लाग्छ। अर्को हामी इन्भेन्ट्रीलाई पनि लिँदैनौँ, किनभने work in progress, raw material र फिनिस्ड गुडलाई हामी छिट्टै कन्भर्ट गर्न सक्दैनौँ क्यासमा। र यसलाई हामी करेन्ट लाइबिलिटिज 150 करोडसँग, सरी, 150 करोडले डिभाइड गऱ्यौँ भने 40 plus 50, sorry, 40 plus 60 upon 150 गऱ्यौँ। यसको रिजल्ट के आयो त? 0.67। यसको अर्थ के भयो त? यसको अर्थ भयो कि करेन्ट रेसियो 1.33भन्दा बढी छ अथवा करेन्ट रेसियो वानभन्दा बढी छ। यसमा कुनै पनि आइडियल रेसियो हुँदैन फ्रेन्ड्स। यसमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट के हुन्छ भन्दाखेरि cash ratio tell about the immediate liquidity positions of the company। Cash रेसियोले यो देखाइरहेको हुन्छ कि कुनै पनि कम्पनीको करेन्ट लाइबिलिटिज सर्ट टर्मभित्र कसरी इमिडिएट चुक्ता गर्न सक्छन् त, अथवा चुक्ता गर्ने, कुनै पनि कम्पनीको सर्ट टर्म लाइबिलिटिज चुक्ता गर्ने क्यापेबिलिटिज कतिको रहेको छ त भन्ने कुरा हामी क्यास रेसियोबाट पत्ता लगाउन सक्छौँ। यसमा कुनै आइडियल रेसियो हुँदैन। No ideal cash ratio। Lender would prefer to minimum cash ratio of 0.5 तर टु 1। तर ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्समा के हुन्छ भन्दा कस्टमर कुनै पनि बेला क्यास माग्न आइपुग्न सक्छ काउन्टरमा। त्यसैले ब्याङ्कमा 0.5देखि लिएर वानसम्मको रेसियो हुनैपर्छ भनेर विज्ञहरूले भनेका छन्। A higher cash ratio also mean that the company is not utilizing its cash efficiency हो। यदि हामीसँग कम्पनीमा क्यासको फर्म धेरै छ, यसको अर्थ त यो राम्रै भयो कि, यसको अर्थ यो सिधै भयो कि हामी करेन्ट लाइबिलिटिज झट्टै पेड गर्न सक्छौँ। तर धेरै क्यासको फर्म राखिएको छ भन्नुको अर्थ हामी क्यासलाई इफिसियन्टली युज गरिरहेको छैनौँ र हाम्रो क्यास आइडियलको रूपमा बसिरहेको छ। सो फ्रेन्ड्स, यो भिडियो यहाँसम्म।